नमस्कार, मेरो युट्युब च्यानल हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई आजको भिडियो के रहेको छ भनेर थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। एफआइबीले 2025देखि 2028सम्मको लागि केही भलिबलको रुलहरू चेन्ज गरेको छ। आज चाहिँ त्यसको बेसिकमा रहेर मैले चाहिँ भिडियो बनाएर लिएर आएको छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब भिडियोतिर लागौँ है त। यो चाहिँ हाम्रो एफआइबीले 2025देखि 2028सम्मको लागि बनाएको रुल बुक्स हो। यो चाहिँ हाम्रो अनलाइनमा उपलब्ध छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ एफआइबी भनेको यो हाम्रो यस भलिबलको सम्पूर्ण नियमहरू चेन्ज गर्ने यसको चाहिँ फेडरेसन इन्टरनेसनल डिई भलिबलले गर्ने गर्दछ। र आजको हाम्रो भिडियोको टपिक्स चाहिँ यो रहेको छ, screening, player action at the serve, position for the serving team, ball passing outside the crossing space। यो चाहिँ बेसिक गरेर तिनवटा रुल्स चाहिँ चेन्ज गरेको छ भलिबलले। यसलाई चाहिँ म तपाईँहरूलाई नेपालीमा एकदम बुझ्ने तरिकाले भिडियो देखाइ देखाइ एक्सप्लेन गर्नेछु। अब चाहिँ हामी टपिकतिर जाउँ। अब पहिलो टपिकमा चाहिँ म यसको भिडियोलाई एक्सप्लेन गर्न गइरहेको छु। पहिलो रहेको छ screening, player action at the serve। प्लेयरले चाहिँ सर्भिस गर्दाखेरि चाहिँ उसको एक्सन चाहिँ कस्तो हुनुपर्ने छ भनेर भनेको छ। यसमा चाहिँ पुरानो नियम चाहिँ के थियो भने पहिलाको पुरानो नियममा चाहिँ सर्भिस गर्दाखेरि फ्रन्ट जोनमा भएको खेलाडीहरूले चाहिँ हात उठाएर अर्को ओपोनेन्ट कोर्टको खेलाडीहरूलाई चाहिँ बल कतातिर गएको छ भनेर नदेखोस् भनेर
हात माथि उठाएर बस्ने गर्थे। तर अबदेखि
यदि सर्भ गर्दाखेरि फ्रन्ट जोनमा भएका खेलाडीहरूले चाहिँ हात माथि लयो भने टाउकोभन्दा माथि अहिले चाहिँ फल लिने गरिएको छ। यसलाई स्क्रिन ब्लर भनेर नाम दिएको छ। यसले गर्दाखेरि चाहिँ ओपोनेन्ट कोर्टलाई चाहिँ बल कतातिर जान्छ भनेर रिसिभ गर्नलाई चाहिँ अलिक गाह्रो हुन्थ्यो। त्यसैले चाहिँ एफआइबीले यस रुललाई चाहिँ चेन्ज गरेर अबदेखि चाहिँ टाउको भन्दा माथि हात उठाउन नपाउने, हात उठाए पनि टाउकोमा चाहिँ राख्न मिल्ने, तर टाउकोभन्दा माथि राख्यो भने चाहिँ यसलाई फल दिने भनेर नियम लागू गरेको छ। हाम्रो पहिलो टपिक रहेको थियो screening player action at the serve। प्लेयरको चाहिँ सर्भ गर्दाखेरि चाहिँ कस्तो एक्सन हुनुपर्छ। पहिला चाहिँ अब हात माथि गरेर सर्भ गरिन्थ्यो। यसको बारेमा चाहिँ मैले डिटेलमा एक्सप्लेन गरिसकेको छु। कस्तो लाग्यो होइन, यो चेन्जले चाहिँ कतिको सजिलो भएको छ खेलाडीहरूलाई, तपाईँलाई थाहा थियो कि थिएन कमेन्ट गर्नुहोला। अनि हामी अब दोस्रो टपिकतिर जान्छौँ। दोस्रो चेन्ज, सर्भिङ टिमको चाहिँ पोजिसन कस्तो हुन्छ भनेर भन्ने चाहिँ यहाँ बारेमा बताएको छ। यसमा चाहिँ पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो सर्भिङ गर्दाखेरि चाहिँ एउटा टिमको एउटा प्लेयर चाहिँ सर्भ गर्न जान्थ्यो र सबै पाँचजना प्लेयर चाहिँ एक ठाउँमा जम्मा भएर चाहिँ पोजिसन चेन्ज गर्नका लागि जम्मा हुन्थे अनि आफ्नो पोजिसन लिनका लागि जम्मा हुन्थे। तर अबदेखि चाहिँ त्यस्तो गर्नु पर्दैन भनेर नयाँ नियमले भनिएको छ। सर्भिस गर्दाखेरि चाहिँ पहिला आफ्नो जुन पोजिसनमा बस्नको लागि त्यो चेन्ज गर्नलाई जम्मा हुन्थ्यो नि, पहिल्यैदेखि बस्दाखेरि पनि अब चाहिँ फल हुने छैन। जस्तै मानौँ हाम्रो लिब्रो
यहाँ चाहिँ देख्न सक्नुहुन्छ, सर्भिस टिमको यो 5 नम्बरलाई चाहिँ राइटतिर जान छ, अनि यो 3 नम्बरलाई लेफ्ट, अनि यो 4 नम्बरलाई चाहिँ राइटतिर आउनु छ भन्दाखेरि पहिला चाहिँ फेरि एकै ठाउँमा जम्मा गर्नु पर्थ्यो। तर अहिले चाहिँ सर्भिस गर्ने टिमले चाहिँ डिफेन्स राम्रो होस् भनेर चाहिँ एफआइबीले चाहिँ के नियम लिएर आएको छ भन्दाखेरि जुन जुन पोजिसनमा जाने हो सर्भिस गर्नुभन्दा अगाडि नै चाहिँ चेन्ज गर्न मिल्ने, तर वानली सर्भिस टिमलाई यसरी पोजिसन फर डिफेन्स, डिफेन्स चाहिँ राम्रो होस् भनेर यो 3 चाहिँ पहिल्यै उतापट्टि लेफ्ट साइडमा गएर बस्न पायो र यो 5 चाहिँ पहिले यता राइट साइडमा आएर बस्न पायो। यो चाहिँ फल हुने छैन। र हाम्रो तेस्रो चेन्ज रहेको छ ball passing outside the crossing space। यसलाई चाहिँ भलिबलले चाहिँ खेलाडीहरूलाई चाहिँ चोटपटक लाग्नबाट बाँच्नको लागि यो बनाइएको नियम चेन्ज गरेको छ। यस भिडियोमा तपाईहरु देख्न सक्नुहुन्छ। पहिला चाहिँ यो बल टच भएर यो नेटभन्दा बाहिर, एन्टिनाभन्दा बाहिर गयो भने त्यसलाई तानेर ल्याउन पाइन्थ्यो र भनेर यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले चाहिँ के भनेको छ भने यो पहिलो टच भयो, सेकेन्ड टच, यो थर्ड टच, अनि थर्ड टचमा चाहिँ कटेको थियो, यसलाई चाहिँ प्ले अन भनेर भनिन्थ्यो। अहिले चाहिँ के भयो भन्दाखेरि यो देख्न सक्नुहुन्छ यहाँ चित्रमा तीनचोटि भयो, चारचोटिमा सम्भावना भएन र खेलाडीहरू घाइते हुने धेरै उस भएर यसलाई चाहिँ फल्ट हुन्थ्यो होइन चार टचमा। तर अहिलेको नयाँ नियमले के भनेको छ भन्दाखेरि एक टच, दुई टच र उता गयो भने त्यसलाई चाहिँ सिधै बल आउट भनिनेछ, त्यो एन्टिनाभन्दा बाहिर गयो भने, किनकि त्यसले गर्दाखेरि चाहिँ खेलाडीहरूलाई चाहिँ धेरै चोटपटक लाग्ने भयो। त्यसैले एफआइबीले चाहिँ दोस्रो टचमै बाहिर गयो भने एन्टिनाभन्दा बाहिर त्यसलाई चाहिँ फल लिने भनिएको छ। यो
हाम्रो आजको भिडियोको टपिक रहेको थियो। अन्तिम भिडियोमा अन्तिममा आइसकेको छु, म चाहिँ एकचोटि सरर भन्नेछु। हाम्रो पहिलो रहेको थियो screening player action at the serve भन्ने थियो एउटा पहिलो टपिक। र दोस्रो टपिक रहेको थियो हाम्रो के भन्दाखेरि position for the serving team भन्ने हाम्रो दोस्रो पोइन्ट रहेको थियो। हामीले त्यसको बारेमा एक्सप्लेन गर्यौँ। र हाम्रो तेस्रो र अन्तिम चेन्ज के थियो भन्दाखेरि ball passing outside the crossing space, यो तिनवटा रुल चाहिँ अहिले नयाँ चेन्ज गरेको छ एफआइबीले। यो चेन्ज तिनवटा रुलले चाहिँ तपाईलाई कस्तो लाग्यो, यो ठिक छ या छैन, आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। हामीले यस तिनवटा विषयमा मैले बुझ्ने तरिकाले, सिम्पल तरिकाले हजुरहरूलाई बुझाउने प्रयास गरेको छु। अझै पनि बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ, अझै म बुझाउने प्रयास गर्नेछु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब कुन चाहिँ टपिकमा भिडियो लिएर आउँ त्यो पनि कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अब अर्को विषयमा फेरि भिडियो लिएर आउनेछु। तबसम्मलाई बाई बाई।